नमस्कार। आज कुशी औँसी यानि कि बुबाको मुख हेर्ने दिन, सँगसँगै 181औं विश्व फोटोग्राफी दिवस। यहाँहरूले आफ्नो जन्मदिने भगवान रूपी बुवाको मुखमा खुसी ल्याउनको लागि केही गरेर, केही परिवर्तन गरेर आफूले खुसी ल्याउने प्रयास गर्नुभयो होला। त्यो प्रयासको वर्षभरिको समीक्षा आज गर्नुभयो होला भन्ने हामीले पनि आशा लिएका छौँ। 181औं विश्व फोटोग्राफी दिवसको अवसरमा आयोजित कोभिड-19 फोटो प्रतियोगिता नतिजा घोषणा कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ केशव भट्ट। फोटो पसल प्रणालीले आयोजना गरेको यो कार्यक्रममा आज हामी विश्व फोटोग्राफी दिवसकै अवसरमा पारेर नतिजा घोषणा गर्दैछौँ। जुन कोभिड-19 कोरोना महामारीका बीचबाट फोटोग्राफी क्षेत्रमा भएको परिवर्तन, फोटोग्राफरहरूले खिचेका फोटोहरूको जुन प्रतिस्पर्धात्मक एउटा एक महिना लामो भनौँ जुन अभियान चलाइएको थियो, त्यसबाट केही सिलेक्टेड फोटोहरू पहिलो, दोस्रो र तेस्रोमा आज घोषणा हुनेछन्। सबैभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आज हिजो मात्रै नेपाली साहित्यका शिखर पुरुष राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको निधन भएको छ र सँगसँगै कोभिड-19ले विश्वमै धेरैजनाको ज्यान गएको छ। उहाँहरू सबैको सम्झनामा एक मिनट मौन धारण गरेर हामी कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। धन्यवाद। हामीले फोटोग्राफी दिवस मनाइरहँदाखेरि कतिपय फोटोग्राफर साथीहरू यतिखेर दैनिक गुजारा कसरी चलाउने, फोटोग्राफी व्यवसायमा बस्ने कि नबस्ने, भोलिको दिन फोटो खिच्ने कि नखिच्ने, अथवा मेरो फोटोग्राफी यात्राको व्यावसायिकता के हुने भन्ने विषयमा पनि उहाँहरूको सवाल उठिरहेको होला। यस विषयमा अलिकति भए पनि फोटो पसल प्रणालीले विगतमा केही कामहरू फोटो प्रशिक्षणको लागि सँगसँगै विभिन्न अभियानहरू पनि चलाइएको छ। फोटो पसल प्रणालीले जुन आयोजना गर्यो यसको लागि हामी सबैको तर्फबाट फोटो पसल प्रणालीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा पहिला अब हामी लाग्छौँ आज हामीसँग रहनुभएका विभिन्न व्यक्तित्वहरूको विषयमा जानकारी दिन गइरहेको छु। हामीसँग सँगसँगै यहाँ हुने हुनेले सिट आसन ग्रहण पनि गरिदिनुहुन्छ र उहाँको परिचय भन्न गइरहेको छु। सबैभन्दा पहिला 181औं विश्व फोटोग्राफी दिवस आयोजक समितिका अध्यक्ष हरि पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै फोटो पसल प्रणालीका अध्यक्ष योगेन्द्रजङ बस्नेतज्यू, फोटो पसल प्रणालीका प्रबन्ध निर्देशक विक्रम न्यौपानेज्यू पनि हुनुहुन्छ। सँगसँगै निर्णायक मण्डलका साथीहरू आदरणीय सरहरू, वरिष्ठ फोटो पत्रकार विकास रौनियार, नरेश श्रेष्ठ र मधुसूदन पौडेल हुनुहुन्छ। हामीसँग उहाँहरूको आगमन हुने तयारीमा छ र सँगसँगै हामी उहाँहरूलाई पनि आउने बित्तिकै परिचय गराएर सिट आसन ग्रहण गराउने नै छौँ। अब स्वागत मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु फोटो पसल प्रणालीका अध्यक्ष योगेन्द्रजङ बस्नेतज्यूलाई आजको यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कोभिड-19 अर्थात् आजको विश्वलाई महामारीमा घचेट्दै हामी त्यो महामारीलाई कसरी उतार्ने, महामारीबाट कसरी निस्कने भन्ने प्रयासमा सम्पूर्ण फोटोग्राफरहरू लागिरहेको समयमा आज हामी फोटो पसलले कोभिड-19 फोटो प्रतियोगिताको जुन आयोजना गर्यो, यो आयोजनाको बारेमा सहभागी सम्पूर्ण फोटो पठाएर सहभागी भइदिने सम्पूर्ण फोटोग्राफरहरूलाई र आम नागरिकहरूलाई म आजको यस फोटो प्रतियोगिता घोषणा कार्यक्रममा स्वागत गर्दछु। र फोटो पसलको तर्फबाट फोटो पसलले विगतमा थुप्रै गतिविधिहरू गर्दै आएको छ। थुप्रै गतिविधि सँगसँगै आजको यस फोटोग्राफी प्रतियोगिताको कार्यक्रममा, घोषणा कार्यक्रममा सहभागी हुने, जुम मार्फत सहभागी हुने सम्पूर्ण सहभागी साथीहरूलाई र यस प्रतियोगितामा निर्णायक मण्डल हाम्रो आग्रहलाई स्वीकार गरी निर्णायक मण्डलमा बसिदिनु हुने तिनैजना निर्णायक सदस्यज्यूहरूलाई र फोटो पसलका टिम, हामी फोटो पसल टिम परिवारलाई पनि म हार्दिक स्वागत गर्दछु। र यस आजको यस जुम कार्यक्रममा टेक्निकल साथीहरू, सम्पूर्ण हाम्रो क्यामेराम्यान साथीहरू र हाम्रो जुमका साथीहरू, यस जुमलाई हाम्रो लाइभमा प्रस्तुत गरिदिने हुने सम्पूर्ण टेक्निकल साथीहरूलाई पनि म यस कार्यक्रममा स्वागत गर्दछु र यस कार्यक्रम अगाडि बढाउन म केशवजीलाई हार्दिक अनुरोध गर्दछु।
यो लामो अवधि घरमा बसिरहँदाखेरि अथवा बाटोमा हिँड्दाखेरि अथवा जुनसुकै कार्यक्रममा जहाँ पुग्दा पनि आफूले खिचेको फोटो पठाउनुहोस् र जसबाट तपाईँहरूले खिचेको फोटोलाई चाहिँ ऐतिहासिक बनाउनुहोस् भन्ने जुन अभियान सुरुवात गर्नुभयो फोटो पसल प्राली र फोटो पसल प्रालीका साथीहरूले, यो एकदमै एकदमै सराहनीय काम हो, जसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ। फोटो पसल प्रालीको विषयमा हामी प्रबन्ध निर्देशक विक्रम न्यौपाने सरसँग उहाँले केही बेरमा भन्नुहुन्छ। त्योभन्दा अगाडि म निर्णायक मण्डलका आदरणीय सरहरूको नाम लिन चाहन्छु। विकास रनियार, नरेश श्रेष्ठ, मधुसूदन पौडेल हुनुहुन्छ। उहाँहरूले नतिजा घोषणा सँगसँगै
नमस्कार। यहाँ हाम्रो अनुरोध स्वीकार गरेर आज अहिले पाल्नुभएका सम्पूर्ण साथीहरूलाई, वरिष्ठ फोटोग्राफरहरू सबैजनालाई म आज यहाँ तपाईँहरूलाई विश्व फोटोग्राफी दिन 181औँ वर्ल्ड फोटोग्राफी डेको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। आज हाम्रो कार्यक्रम सुरु हुनलाई केही समय लागेकोमा क्षमाप्रार्थी छौँ। अब यो टेक्निकल लाइभ भएको हुनाले अलिअलि कठिनाइ आएको हो। हामीले सकभर यो कोभिडको बेलामा भर्चुअल नै गर्ने प्रयास गरेको हुनाले अलिअलि टेक्निकल समय लागेको। तर पनि अब हाम्रो यो कम्पिटिसनै पनि अनलाइन नै भएको हो र यो हामीले पुरस्कार वितरण कार्यक्रम पनि अनलाइन नै वितरण गर्ने कोसिस गरिरहेछौँ। मलाई धेरै धेरै खुसी लागेको छ कि हामी कहाँ यहाँ फोटो विभिन्न किसिमका, अब यो भनेर साध्य छैन होला, किनभने त्यो हजारौँवटा फोटोहरूमध्ये कुन कुन फोटो कस्ता कस्ता थिए होला भनेर यहाँनिर जन्मिदेखि लिएर मृत्युसम्मका सबै फोटाहरू समेटिएका छन्। कति करुणादायी थिए, कति हर्षोल्लास पनि थिए। यो कोरोनाकै बिचमा कतिवटा चाडपर्वहरू आए, ती चाडपर्वहरू पनि कोरोनाकै सोसियल डिस्टेन्सिङमै पनि बिते। ती सबै समेटिएकै फोटोहरू हामी कहाँ आइपुगेका हुन्। हामीलाई धेरै खुसी लागेको, हामीले पश्चिम महाकालीदेखि लिएर पूर्व मेचीसम्मका फोटोहरू आएका छन्। तीमध्ये दुःखको कुरा के भयो भने धेरैजना साथीहरूलाई हामीले जानकारी दिए तापनि लोगोसहितको फोटोहरू आएको हुनाले हामीलाई बाध्यवश डिस्क्वालिफाई गर्नु पर्यो। त्यसको लागि म धेरै दुःख व्यक्त गर्दछु। र खुसीको कुरा के भने त्यति धेरै फोटोहरूमध्येमा 100 बढ्कर एक फोटोहरू थिए। हामीले यो भर्चुअल भएको हुनाले हाम्रो जजहरूलाई पनि छुट्टा छुट्टै पठाएका थियौँ। उहाँहरूले पनि ऱ्याङ्किङ हाम्रो छुट्टा छुट्टै तरिकाले ऱ्याङ्कहरू पठाइदिनु भएको थियो। ती सबै फोटोहरूको एकुमुलेट गरेर सबै जम्मा गरेर हामीले फाइनल छान्न सकेका हौँ। हामीले सकभर टप 100 लाई नै हामी सर्टिफिकेट पठाउने कोसिस गर्नेछौँ। त्यसमाथि पनि आजको विजेताहरूलाई म अहिले नै पनि अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। यहाँ धेरै धेरै राम्रा राम्रा फोटोहरू थिए, जुन मध्येका ती सरहरूले चुज गर्नुभएको छ। तपाईँलाई कतिजनालाई आएको होला, एक्लैले चुज भयो होला, मेरो फोटो योभन्दा राम्रो थियो होला, तर के हुन्छ भने जसले प्रस्तुत गर्छ, जसले देखाउँछ, भनिन्छ नि बोल्नेको पिठो बिक्छ भने जस्तै, अब आफूसँग राम्रो राम्रो फोटोहरू भएर मात्रै भएन, त्यसलाई हामीले कुनै कम्पिटिसनमा पठाएर त्यसलाई हामीले सारा संसारको अगाडि देखाउन सक्ने यदि आर्ट गर्छौँ भने अनि त्यसलाई एउटा प्रतियोगिता मानिन्छ। त्यसअनुसार नै आर्ट गरेर पठाउनु भएको, जसले पठाउनु भएको थियो उहाँमध्येकै फोटोहरू आज विजयी हुन सकेका छन्। यो बहुचर्चित कोभिड-19 फोटो प्रतियोगिता मा जित्न सफल हुनुभएका सबै सहभागीहरूलाई म फेरि मेरो तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। त्यति भन्दै म अहिलेलाई यो माइक फेरि पनि हाम्रो उद्घोषकज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद दिगम्बर राजवंशी सर, किनभने हामी अनलाइनमा छौँ। कस्तो रह्यो त कोभिड-19 फोटो प्रतियोगिताको यो कन्सेप्टदेखि लिएर आज घोषणा हुँदासम्मको एउटा अनुभव आयोजकको तर्फबाट, अझ भनौँ फोटो पसल प्रणालीका अध्यक्षले के कस्तो देख्नुभयो, यसको कन्सेप्टदेखि लिएर हामी घोषणाको समयसम्मको विषयमा चाहिँ जानकारी गराइदिनको लागि र थप केही कुरा, उहाँ पनि वरिष्ठ फोटोग्राफर हुनुहुन्छ योगेन्द्र जङ बस्नेत, फोटो पसल प्रणालीको अध्यक्ष योगेन्द्र जङ बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पुनः नमस्कार। सम्पूर्ण जुममा बसेर हाम्रो यस कार्यक्रमलाई हेरेर सहयोग गरिदिनु हुने देखि फोटो सबमिसन गरेर सहयोग गरिदिनु हुने सम्पूर्ण आम नागरिकलाई भन्छु म, व्यावसायिक फोटोग्राफर या सिकारु फोटोग्राफर या कुनै पनि तरिकाले एउटा क्यामेरा चलाउने एकजना व्यक्ति, तपाईँहरू सबैलाई म यस कार्यक्रममा पुनः स्वागत गर्दछु। र विशेष यसको कन्सेप्ट भनेर अहिले हाम्रो उद्घोषकजीले भन्नुभयो, यसको कन्सेप्ट भनेको तपाईँले कति धेरै राम्रो फोटो खिच्नुहुन्छ र तपाईँले पुरस्कार जित्नुहुन्छ कि जित्नुहुन्न भन्ने कुरालाई त्यति धेरै महत्त्व दिएको कन्सेप्ट होइन। यो कन्सेप्ट भनेको आजको विश्वले भोगिरहेको यो महामारीलाई हामीले कसरी हेरिरहेका छौँ, यो महामारीबाट हामीले बच्न के गरिरहेका छौँ र हामीले सक्ने हाम्रो ठाउँबाट कस्तो कस्तो सन्देश र कस्तो कस्तो चेतना दिन सकिन्छ, जनचेतना दिन सकिन्छ भन्ने कुरालाई नै कन्सेप्ट मानेर हामीले कोभिड-19 फोटो प्रतियोगिताको आयोजना गरे हो। र यो आयोजना किन हामीले सर्वसाधारण सामु चाहिँ हामीले छोड्यौँ भन्दाखेरि एउटा व्यावसायिक, पूर्ण व्यावसायिक अर्थात् 20औं 30औं 40औं वर्ष फोटोग्राफी गरिरहेको फोटोग्राफर अर्थात् आज 2 दिन अगाडि नै क्यामेरा के अरे मोबाइल किनेर खिचेको फोटोग्राफर अथवा एकजना व्यक्ति जसले पनि आफ्नो वरपर घटेका घटना एक कोरोनाबाट के अरे सङ्क्रमित अर्थात् कोरोनाबाट भयभीत समाजको तस्बिर चाहिँ हामीले बाहिर लिएर आएको छ, जसलाई लाग्यो कि यो तस्बिरले चाहिँ बाहिरसम्म के अरे प्रसारित गर्यो भने यस्तो गर्दाखेरि यस्तो नहोला कि, अलिक सजग बनाउन सहयोग गर्ला कि भन्ने सोचेर जसले फोटो पठाउनु भयो, म उहाँहरूलाई फेरि मनैदेखि मुरीमुरी धन्यवाद दिन्छु। र यसको कन्सेप्ट नै यही हो कि सर्वसाधारण यसमा सहभागी भएर यसमा सरकारले र राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी अर्थात् गैर सरकारी संस्थाहरूले पनि थुप्रै धनराशि खर्च गरिरहनु भएको छ यो कोरोनाबाट बच्नको लागि, सोसियल डिस्टेन्सिङ पालना गर्नको लागि, मास्कको लागि, सेनिटाइजरको लागि र तपाईँ हामीलाई चेतनामूलक अर्थात् अलिकति होसियार हुनको लागि चाहिँ करोडौँ अरबौँ खर्च भइरहेको छ यो संसारमा। यही खर्चको सबैले आफ्नो ठाउँबाट चिच्याइरहेका छन्, अब यसो गरौँ, अब यसो गरौँ, अब यसो नगरौँ, कोरोनाबाट बस्न यसो गरौँ भनिरहेको बेलामा यसमा हातेमालो गरेको हो फोटो पसलले। सानो एउटा यो चाहिँ नागरिक स्तरबाट चाहिँ के गर्न सकिन्छ त भनेर हामीले चाहिँ हातेमालो गरेको हो। यो हातेमालो गर्दाखेरि अब अभियसली के आउँछ भने फोटोमा जसले सबमिसन गर्नुभयो तपाईँहरूले अगाडि नै हाम्रो यो जनमानसलाई चेतनामूलक फोटो पठाएर ठुलो सहयोग लगाइसक्नु भएछ। तपाईँको फोटो टप 10मा परोस् या नपरोस्, तपाईँ सहभागी हुनु नै तपाईँको समाजमा तपाईँ चाहिँ पुरस्कृत भएको म ठान्दछु। र अभियसली यो फोटोग्राफिक टेक्निकको रूपमा हेर्दा अलिकति समाचारमूलक, अलिकति कन्टेन्ट राम्रो के अरे प्रस्तुत गर्ने फोटोलाई चाहिँ हामीले वरिष्ठ फोटो पत्रकारहरूको आँखाबाट के देख्नु भएको छ त, वर्षौँ उहाँको एक्सपिरियन्स पत्रकारितामा चाहिँ मान्छेले के हेर्दो रहेछ त, एउटा फोटोमा चाहिँ के सन्देश खोज्दो रहेछ त एउटा संस्थाले अर्थात् कुनै एउटा व्यक्तिले अर्थात् नागरिकले के हेर्छ त भन्ने कुरा चाहिँ उहाँहरूले त्यही कुराले चाहिँ छुट्याएर उहाँहरूले टप 10मा अर्थात् टप 3मा चाहिँ फोटोहरू सेलेक्सन गरिदिनु भएको छ। म उहाँहरूलाई पनि फेरि मुरीमुरी धन्यवाद दिन चाहन्छु। हाम्रो फोटो पसलको आग्रहलाई सहर्ष स्वीकार गरी आफ्नो बहुत व्यस्तताको सेड्युल बावजुद पनि हामीलाई आज पनि यस कार्यक्रममा पनि आइदिनु भएको छ र हाम्रो सहभागिता हामीलाई लगभग 18-1900 फोटोहरू सहभागिता भएका थिए। हाम्रो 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 नियमअनुसार अर्थात् फोटो पसलले जुन नियम राखेको थियो, जुन क्राइटेरिया राखेको थियो, क्राइटेरिया पुरा नभएका फोटोहरू हामीले जजहरूको सामु पुर्याउन सकेनौँ। किन भन्दाखेरि त्यो अलरेडी चाहिँ त्यसमा सबमिसन हुनको लागि डिस्क्वालिफाइड भएको कारणले हामी त्यसमा फेरि अघि नै हाम्रो फोटो पसलका साथीले पनि भनिसक्नु भएको छ र त्यो डिस्क्वालिफाइड फोटोलाई पठाएर हामी जजहरूको टाइम पनि के अरे बचाउन चाह्यौँ र त्यो एक कारणले त्यो सबमिसन हुनलाई थुप्रै कारणले लायक भए पनि हाम्रो चाहिँ त्यो सबमिसनको लागि क्वालिफाइड हुनुपर्ने कारण नभएका कारणले हामीले त्यसमा समावेश गरेनौँ। तैपनि तपाईँहरूले फोटो पठाइदिनु भएको छ, हाम्रो आर्काइभिङमा तपाईँहरूको फोटो छ र ती फोटाहरू भोलिका दिनहरूमा अवश्य नै त्यसले फेरि तपाईँहरूसँग सम्पर्क गरेर हामीले त्यसलाई कुनै स्थान दिनेछौँ। र हामीले जति फोटोहरू हाम्रो जज निर्णायक मण्डललाई हामीले पठायौँ ती फोटाहरू हामीले हाम्रो फोटो पसलले जुन के अरे तपाईँको जुन क्राइटेरियाभित्र राखेर हुनुपर्थ्यो त्यही क्राइटेरियाभित्र परेका फोटाहरू मात्रै भए। त्यही कारणले हामीले जजहरूमा सामु पठाएका फोटाहरू मात्रैले चाहिँ यस कम्पिटिसनमा सहभागी भएको देखिएको छ। र अर्को कुरा म के भन्न चाहन्छु भने फोटो के हो, आम नागरिकले यो फोटोलाई कसरी हेरेको छ र व्यावसायिक फोटोग्राफरले कसरी हेरेको छ र फोटोग्राफर अर्थात् पत्रकारहरूले यो फोटोलाई कसरी हेर्नुभएको छ भन्ने कुरा नै हामीले उजागर गर्नको लागि हामीले निर्णायक मण्डलमा एकजना वरिष्ठ फोटो पत्रकारलाई समावेश गऱ्यौँ र एकजना हामीले स्वतन्त्र वरिष्ठ फोटो पत्रकारलाई समावेश गऱ्यौँ र एकजना हामीले दिल्ली न्युज पत्रिका कान्तिपुर दैनिकमा चाहिँ लामो समय काम गरेर फोटो सम्पादकसम्म भएर चाहिँ अहिले अझैसम्म पनि फोटोग्राफी गरिरहनुभएका यस्ता व्यक्तित्वहरूलाई समावेश गऱ्यौँ। नाम तपाईँहरूले थाहा पाइहाल्नुभयो, विकास रनुवार, नरेश श्रेष्ठ, मधुसूदन पौडेल। र उहाँहरूले सेलेक्सन गरेर उहाँहरूले फोटो पसललाई लगाउनु भएको गुण आम तपाईँ हामीले चाहिँ यसलाई चाहिँ महत्त्वपूर्ण साथ हेरेका छौँ। र म अर्को कुरा के भन्न चाहन्छु भने फोटो पसलको यस कार्यक्रममा, यस भर्चुअल कार्यक्रममा अहिलेको हाम्रो समाज कोरोनाबाट एकदम त्राही त्राही बनेको छ र यो त्राही त्राही कोरोनाबाट बनेको यो समाजलाई कसरी चाहिँ हामी कसरी सुरक्षित रहने, हामीले यो कोरोनाबाट सुरक्षित रहनको लागि अपनाउनु पर्ने उपायहरू अवलम्बन गरेका छौँ कि छैनौँ, ती कुराहरूलाई चाहिँ त्यही सन्देशको लागि चाहिँ यो फोटो पनि हामीले भोलिबाट तपाईँहरूको सामु सोसल मिडियामा पेस गर्नेछौँ। तपाईँहरूले यसलाई यसरी नै हेरिदिनु हुनेछ र यो कोरोनाबाट बच्नको लागि उपायको रूपमा चाहिँ तपाईँले यसलाई चाहिँ शिक्षाको रूपमा लिइदिनु हुनेछ र आफ्नो वरपरका समाजलाई पनि शिक्षाको रूपमा यसलाई चाहिँ बाँड्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसलाई अन्यथा नसोचिदिनु होला, यसलाई बिल्कुल बिल्कुल कोभिड-19 भनेका छौँ हामीले, कोरोना भाइरस। अहिलेको समाज जसरी हामीले विश्वमा जसरी जतिले ज्यान गुमाएका छन्, जति अहिले पनि आइसोलेसनमा छन्, जति अहिले त्राही त्राही छन्, तपाईँ हामी जति त्राही त्राही छौँ, किन भइरहेका छौँ, किन हुनु परेको छ, हामी कसरी सुरक्षित रहने, यो कुरालाई नै टार्गेट छ। र यो चाहिँ के हुन्छ भने हाम्रो यो महामारी लामो समयसम्म रहँदैन, यो पक्का छ। किनभने हिजो थुप्रै महामारी आए, ती निर्मूल भए। कुनै महामारी निर्मूल हुन समय लाग्छ, कुनै महामारी निर्मूल हुन चाँडै हुन्छ र यो पनि पक्कै निर्मूल हुनेछ र भोलिको दिनमा यो इतिहास रहनेछ। तपाईँहरूले पठाउनु भएको फोटो यो आजको इतिहासको आजको समयको यो फोटोले चाहिँ भोलि चाहिँ यो इतिहास बनेर रहनेछ र यो इतिहास चाहिँ तपाईँहरूको पुर्खाहरूले नयाँ जेनेरेसनले चाहिँ हेर्न पाउनेछ र यो चाहिँ ट्रेजरको रूपमा रहनेछ भन्ने यहाँ फोटो पसलले महसुस गरेको छ। र यो फोटो पसलले तपाईँहरूले पठाउनु भएको फोटो फर्स्ट, सेकेन्ड, थर्ड अथवा टप 10 मात्रै होइन, सबै फोटाहरू चाहिँ तपाईँहरूको नाममा आर्काइभ हुनेछ, तपाईँहरूको सम्पत्ति फोटो पसलमा रहनेछ र यो सम्पत्ति चाहिँ तपाईँहरूको जुगौँ जुग रहनेछ भन्ने हामीले तपाईँहरूसँग बाचा गर्नेछौँ। र म यति भन्दै आज यस फोटो पसलको आगामी कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू आउँदैछन्। फोटोग्राफर साथीहरूलाई ध्यानपूर्वक फोटो पसललाई फलो गरिदिनु होला र यसको फोटो पसललाई पनि तपाईँहरूले अलिकति लाइक गरिदिनु होला। यसबाट आउने कार्यक्रमहरूले तपाईँहरूलाई अवश्य नै हिजोको दिनहरू जस्तै सहयोगी कार्यक्रम आउनेछन् र तपाईँहरूलाई तपाईँहरूको व्यवसायमा सहयोग हुने फोटोग्राफिक टिप्सहरू पनि लिएर आउनेछ र अन्य थुप्रै समाजमा घटेका घटनाहरूलाई तपाईँहरू सामु हामी विविध तरिकाले प्रत्येक समय आउनेछौँ। र म यहाँहरूलाई अलिकति फोटो पसलको कार्यक्रमहरूलाई अलिकति तेजिलो आँखा गरेर हेरिदिइरहनुहोस् र यो मौका आएको बेलामा मौका छपेर मौका लिनुहोस्, मौकाको फाइदा उठाउनुहोस् भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। र साथै यहाँहरूलाई म यो फोटो पसलको यस कार्यक्रमलाई एकदम राम्रोसँग सफलता साथ सहभागी गरेर तपाईँले सफल हुनलाई सहयोग गरिदिनु भएकोमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र फोटो पसलको सम्पूर्ण टिम र हाम्रा टेक्निकल टिमहरू र हाम्रा साथी सम्पूर्ण यहाँ अहिले उपस्थित सहयोगी पुरै टिमलाई म एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा नि यहाँको सहयोग समर्थनको चाहिँ अपेक्षा गर्दछु र हामीलाई अर्को रूपमा प्रायोजन गरेर सहयोग गरिदिनु हुने सामेक डायग्नोस्टिक र सुपर डिजिटल कलर ल्याब र यस्तै ओके दामलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज यति भन्दै म यस कार्यक्रमको औचित्यको बारेमा यहाँहरूलाई जानकारी गराएँ।
यसपछि हामी नतिजा घोषणाको क्रममा अगाडि बढ्दैछौँ, जसको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि चाहिँ निर्णायक सरहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
राधिका।
अहिले अब हामी फर्स्ट, सेकेन्ड, थर्डको घोषणा गर्दैछौँ। थर्ड हुनुहुन्छ राधिका कणेल। उहाँको फोटोको के छ भने एउटा तस्बिर आफै बोल्छ भने जस्तै उहाँको फोटोले एउटा राम्रो सन्देश दिएको छ कि यो कोभिड-19को राम्रो मेसेज दिए जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा के छ भने एउटा शवलाई तिनजनाले जुन सलामी दिइरहेछ त साधारणतया सर्वसाधारणलाई अरू बेला यस्तो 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 अवस्था आउँदैन अथवा दिइँदैन सलामीहरू। तर यो अहिले चाहिँ कोभिड-19को बेला कति त्यसको विशेष गरेर जिम्मेवारी आर्मीले होइन, आर्मीले लिइरहेकोले उहाँहरूले चाहिँ त्यसको दाह संस्कार गर्दाखेरि चाहिँ अन्तिममा सलामी दिने उहाँहरूको चलन छ। र त्यहाँ चाहिँ तिनजनाले पिपी गाउन लगाएर एउटा शवलाई सलामी दिइरहेको छ। त्यो फोटोले चाहिँ अब सधैँ यो कोरोना त रहँदैन, तर एउटा इतिहासको कुनै एउटा कालखण्डमा चाहिँ यस्तो पनि घटना घटेको थियो भन्ने यो फोटोले एउटा त्यो मेसेज दिएको छ। त्यो पछिको भावी पुस्तालाई त्यो एउटा अघि यहाँ साथीहरूले भने जस्तै इतिहासको रूपमा रहन्छ फोटोहरू, त त्यो पछिल्लो पुस्ताहरूलाई ए सन् 2020मा यस्तो रहेछ भनेर एउटा अबका दशकौँ सयौँ वर्षपछि पनि हाम्रो पुस्ताहरूले त्यो हेर्ने र त्यसबाट यस्तो अवस्था भएको रहेछ भन्ने कुरा यो फोटोले मेसेज दियो जस्तो मलाई लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद सर। त्यसै गरी राधिका कणेल पोखरा, उहाँलाई हार्दिक बधाई, शुभकामना सँगसँगै बधाई छ। तेस्रो नम्बरमा पर्नुभएको छ तपाईँ। तपाईँले खिच्नुभएको जुन तस्बिर छ त्यो आफै बोलिरहेको छ र आफै अलिकति झ्याप्प हेर्दाखेरि सुरुमा यसो आँखा पर्ने बित्तिकै जिउभरि काँडाहरू श्रृङ्ग उब्रिने होइन, यस्तो अलिकति तस्बिर आफै बोल्छ भने जस्तै नरेश सरले भन्नुभयो, सलामी सर्वसाधारणले पाउला नपाउला तर कोरोनाले सर्वसाधारणलाई पनि सलामी पाउने बनाइदियो। कोरोनाले मरिसकेपछि, कोरोना लागिसकेपछि जुन हिसाबको एउटा यो इतिहासमा विरलै हुने घटनाहरू हो, त्यो तस्बिरले तेस्रो स्थान हासिल गरेको छ। राधिका कणेललाई पुनः पनि बधाई छ। र त्यसपछि अब दोस्रो र त्यसपछि हामी प्रथम पनि गर्छौँ र पहिला दोस्रो विजेतालाई घोषणा गरिदिनु हुनुको लागि वरिष्ठ फोटो पत्रकार विकास रौनियार सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
दोस्रो पुरस्कृत विजेता हुनुहुन्छ रबिन कार्की। उहाँको तस्बिर हेरौँ, उहाँले खिच्नुभएको। बधाई छ रबिनजी।
रबिनजीले तस्बिर एउटा एकदमै शक्तिशाली पावरफुल तस्बिर खिच्नु भएको छ। मलाई त एकदमै मन परेको तस्बिर हो यो। यो तस्बिरले अहिले सामाजिक दूरी अर्थात् सोसल डिस्टेन्सिङ कति जरुरी छ, एकदमै सकारात्मक सन्देश दिने एकदम शक्तिशाली चित्र छ। र यसमा प्राविधिक पक्ष र फोटोग्राफी कम्पोजिसन, कलर टोन एकदमै एकदमै गजब छ। र जेनेरेसन पनि देखिन्छ त्यहाँ, एकजनाले मास्क लाउनु भएको छैन, एकजनाले मास्क लाउनु भएको छैन, लाउनु भएको छैन, दुवैले लाउनु भएको भए त अझ राम्रो हुन्थ्यो। तर यसले यो तस्बिरमा हेर्न साथै सामाजिक दूरी कायम अहिलेको एकदमै ठुलो आवश्यकता हो भने एकदम शक्तिशाली रूपमा चित्रण गरेको हुनाले रबिनजीलाई एकदमै बधाई छ दोस्रो पुरस्कृत हुनुभएकोमा। धन्यवाद। अब the main पुरस्कार पहिलो पाउनुभएको छ, विजेता हुनुहुन्छ, उहाँलाई बधाई छ, धेरै धेरै बधाई छ। झग्गु प्रसाद चौधरीजीलाई धेरै धेरै बधाई छ। यो पनि अर्को एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण अहिले कोभिड-19लाई चित्रण गर्ने र सकारात्मक तस्बिर छ। एकदम सकारात्मक तस्बिर के छ भने अहिलेको आवश्यकता यही नै हो। Prevention is better than cure भनिन्छ। रोग कोभिड लाग्नै नदिने उपाय के हो? मास्क र हात धुने। र यो कुरा र भविष्य एउटा बालिकाले यो तस्बिरमा प्रष्ट देखिन्छ, हात धोइरहनु भएको र मास्क लाउनु भएको। यो कोभिड-19बाट जुझ्नको लागि अहिले सबभन्दा जरुरी नै यही छ। र झग्गु प्रसाद चौधरीजीले एकदमै राम्ररी यो एकदम नेचुरल मुड छ, पानी देखेको छ, फिज देखेको छ, त्यो फोम देखेको छ साबुनको हात धुँदाखेरि, र मास्क पनि प्रपरली लगाएको छ। मलाई एकदम मन परेको एउटा दृश्य तपाईँले याद गर्नुभयो भने लुज लगायो भने त्यो सेफ नहुन सक्छ। त्यो कानमा हेर्नुहोस् तपाईँले जुन तरिकाले उहाँले यसो घुमाएर लाउनु भएको छ, त्यसले गर्दाखेरि मास्क अझ राम्ररी होल्ड भएको छ। सो झग्गु प्रसाद चौधरीजीलाई धेरै धेरै बधाई, एकदमै राम्रो तस्बिर खिच्नु भएकोमा धन्यवाद।
विकास सर, यहाँलाई धेरै धेरै धन्यवाद घोषणा गरिदिनु भयो र विजेता, दोस्रो विजेता रबिन कार्कीलाई पनि हार्दिक बधाई र सँगसँगै प्रथम विजेता जग्गु प्रसाद चौधरी यहाँलाई पनि हार्दिक बधाई। र आगामी दिनमा पनि उहाँ चाहिँ कैलालीबाट हुनुहुन्थ्यो, प्रथम पुरस्कार विजेता कैलालीको हुनुहुन्छ। जुन एउटा बालबालिकाहरूमा पनि हात धुनुपर्छ भन्ने भावनाको विकास गराउने र सँगसँगै मास्क लाउने र मास्कलाई पनि अलिकति हाम्रो रवि के अरे विकास सरले भने जस्तै तस्बिर आफै बोलेको छ र जुन कोभिड-19बाट बच्नको लागि गर्नुपर्ने कामहरू सहजतापूर्वक एउटा बालिकाले गरिराखेको फोटोमा देख्न सकिन्छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ र अब अन्तिम अन्तिम चरणमा छौँ आजको कार्यक्रमको हामी। र अन्तमा सभापति भनौँ कि यो आयोजक समितिका अध्यक्ष हरि पाण्डे सरले कार्यक्रमलाई समापन गर्नुहुने कार्यक्रम रहेको छ र त्योभन्दा अगाडि हामी तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। फेरि पनि तपाईँहरूलाई आवश्यक पर्यो कुनै सूचना जानकारी अथवा यस विषयमा केही बुझ्नु पर्यो भने फोटो पसल प्रालीलाई चाहिँ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। फेरि म विजेताको नाम भन्न चाहन्छु। तेस्रो स्थानमा राधिका कडेल, दोस्रोमा रबिन कार्की र प्रथममा झक्कु प्रसाद चौधरी हुनुहुन्छ। हामीले प्रविधिको प्रयोग गरेर जे जति गर्न सक्यौँ हामी अझै राम्रो गर्ने प्रयास गर्नेछौँ। गल्ती गर्ने मानिसको गुण नै हो, गल्ती गर्दै सिक्ने हो र सिकेर अर्कोचोटि त्यो गल्ती दोहोरिन नदिनु महानता हो। त्यसैले जे जति जस्तो सुकै गल्ती भए पनि यो परिस्थितिमा जुन हामीले 11 बजेदेखि सुरु गर्ने भन्यौँ, अलिकति ढिला भयो, त्यसपछि हाम्रो बिचमा बत्तीले पनि डिस्टर्ब गर्यो र सँगसँगै अलिकति सम्बोधनमा अलिकति दायाँ बायाँ अलिकति केही यहाँहरूमाथि गल्ती भएको महसुस हुन गएमा त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु। मैले पनि यो पहिलोचोटि यसरी भर्चुअलमा धेरैजना सहभागी भएको कार्यक्रम यसरी सञ्चालन गरिरहँदाखेरि धेरै ठाउँमा गल्ती भयो होला, त्यसको लागि क्षमा चाहन्छु। र अन्तमा यो कार्यक्रमको समापन गरिदिनु हुन र फोटो पसल प्रालीले जुन विजेता जुन एउटा प्रतियोगिता गर्यो त्यसका विजेताहरूलाई चाहिँ कसरी सम्पर्कमा ल्याउने अथवा अबका दिनमा के गर्छ, यो प्रतियोगिता भइसकेपछि जुन फोटोहरू सिलेक्टेड भएका छन् र सिलेक्टेड नभएका कति जति फोटोहरू त अझै धेरै हामीले हेर्न बाँकी छ, टप 10 मात्रै हेऱ्यौँ, ती फोटोहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने लगायतका विषयमा चाहिँ आयोजक संस्थाका आयोजक समितिका अध्यक्ष हरि पाण्डे सरलाई जानकारी गराइदिनु हुन र यो आजको यो कार्यक्रम समापन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, नमस्ते सबैलाई धन्यवाद। मैले यो कोभिड-19 विश्व 182औं 181औं विश्व फोटोग्राफी दिवसको अवसरमा फोटो पसलद्वारा आयोजित कोभिड-19 फोटो प्रतियोगिता मा प्रतियोगिताको संयोजकको रूपमा रहन पाउँदा एकदम खुसी लाग्यो हैन। यसमा सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा विशेष त 10 औँला जोडेर हाम्रो जुरी मेम्बरका तिनैजना जुरीहरूलाई नमस्कार भन्न चाहन्छु र यो लगायत मलाई यस टिममा सहयोग गर्ने सम्पूर्ण टेक्निकल सपोर्टर लगायत हाम्रा यहाँ समितिका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस प्रतियोगितामा मैले भन्नुपर्दा हजुरहरूले पठाएको फोटोहरू धेरै थियो। हाम्रो जुन कोभिड सम्बन्धी फोटोग्राफ्स पठाउनु पर्ने थियो हजुरहरूले, त्यो बाहेक अरू अरू खालको फोटोहरू पनि आयो र त्यसमा हजुरहरूले लोगोसहितको फोटो पठाउनु भयो, नामसहितको फोटो पठाउनु भयो। फोटोमा हजुरहरूले मार्किङ गरेर मेरो फलानु नाम भनेर फोटोमा त्यसलाई मार्किङ गरेर लेखेर पठाउनु भयो। त्यस्तो फोटोहरू हामीले यस प्रतियोगितामा समावेश गर्न सकेनौँ, किनभने हामीले त्यो कसैको नाम भएको फोटो, लोगो भएको फोटो हामीले जुरीलाई दिन त्यो पोसिबल हुँदैन। त्यो हिसाबले हाम्रो फोटो जति आयो त्यसमा उत्कृष्टै फोटो आयो भनेर हाम्रो जुरीहरूले भनिसक्नुभयो र यसको हाम्रो संस्थाको अध्यक्षज्यूले पनि हामीलाई सबै कुराहरू दर्शक सामु राखिसक्नुभयो र यसमा हामीले जति पनि फोटो पठाउने सहभागीहरू हुनुहुन्छ उहाँ सबै विजय हो मेरो हिसाबमा भन्नुपर्दाखेरि। यो हामीले कुनै विशेष फोटोग्राफर, प्रोफेसनल जर्नलिस्ट, फोटो पत्रकार अथवा हाम्रो विशेष फोटोग्राफर, वेडिङ फोटोग्राफर यिनीहरूलाई गरेको होइन। हामीले सर्वसाधारणदेखि जुन लेभलको फोटोग्राफरहरू हुनुहुन्छ हामीलाई सब उहाँहरू सबैलाई आग्रह गरेर हामीले यो प्रतियोगिता आयोजना गरेका थियौँ कि जसको हातमा मोबाइल छ उसँग उसले कहिले क्यामेरा देखेको छैन, त्यस्तो मान्छेले पनि यस प्रतियोगितामा सहभागी जनाई आफ्नो एउटा इतिहास रच्न सफल हुनुभयो। यो प्रोग्राम हामीले के को लागि गरेको भन्दाखेरि आज हालसालै अहिलेको अहिले नै हामीले यसको त्यो पाउँदैनौँ क्या। यस्तो कोभिड जस्तै पहिला सेकेन्ड वर्ल्ड वारपछि विश्वमा स्पेनिस फ्लू आयो, त्यसले 2 करोड वर्ल्ड वारमा मान्छे मऱ्यो भने त्यसपछिको स्वाइन फ्लूले 6 करोड मान्छेहरू मऱ्यो लगभग विश्व हामीले इतिहास पढ्दाखेरि। अहिले हाम्रो यो कोभिड पनि केही पिरियडमा जान्छ, यसलाई विभिन्न देश वैज्ञानिकहरूले यसको औषधिहरू निकाल्दै हुनुहुन्छ। त्यो लगायत अब हामीले यसलाई भावी पुस्ताको लागि दस्तावेजको स्वरूपमा यसलाई इतिहासमा इङ्कित गर्नको लागि जुन कार्यक्रम गरेका थियौँ त्यो सफल भयो भन्ने म लगायत मेरो टिमले ठानेको छ र जे जति कमी कमजोरीहरू भए के कस्तो भयो त्यो दर्शकहरूले अथवा फोटोग्राफर सहभागिता जनाउने सम्पूर्णले होइन आफ्नो फोटो अनुसारको रिजल्ट पाउनुभयो भन्ने मैले सोचेको छु। त्यसको लागि जे जस्तो भए पनि हामी हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुने जुरी लगायत सम्पूर्णलाई, टेक्निकल मेम्बर्सहरूलाई र सपोर्टर टिम्सहरूलाई र फोटो पठाएर सहभागिता जनाउने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद, नमस्ते।
अब टोकन अफ लभको कार्यक्रम बाँकी नै रहेको रहेछ र हामी कार्यक्रम सकिने लाग्दाखेरि अन्तमा चाहिँ टोकन अफ लभ प्रदान गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टोकन अफ लभको लागि प्रकाश श्रेष्ठ,
उहाँ हाम्रो टेक्निकल टिममा हुनुहुन्छ। हजुर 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 प्रकाश सर।
हाम्रो यहीँ लाइभ प्रक्रियामै उहाँले टेक्निकल पार्टबाट निकै सघाइराख्नु भएको छ। पर्दा पछाडिबाट प्रकाश श्रेष्ठ सर यहाँलाई बधाई छ। त्यसै गरी सन्दीप श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ फोटो पत्रकार पनि हो, दर्पण दैनिक .com अनलाइनको मल्टिमिडिया निर्देशक पनि हुनुहुन्छ र उहाँले कोभिड-19कै बेला व्यापक रूपमा बजारमा भनौँ एउटा सुनसान भएको बेला रिपोर्टिङ गरेर फोटो खिचेर उहाँले पनि योगदान गर्नुभएको छ। यहाँलाई पनि बधाई छ सन्दीप श्रेष्ठ।
सञ्जीव पुरी यहाँले टेक्निकल
त्यसै गरी टेक्निकल पाटोमै हुनुहुन्छ सञ्जीव पुरी, उहाँलाई पनि बधाई छ। टोकन अफ लभ लिइदिन हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। पर्दा पछाडि भए पनि हामीभन्दा उहाँको यो कार्यक्रममा ठुलो योगदान छ। उहाँले हामीले बोलेका कुरा जस्ताको त्यस्तै तपाईँहरूमाझ पुर्याइदिनु भयो। सञ्जीव पुरी, यहाँलाई बधाई छ।
हजुर के अरे सहयोगी
ओके धाम सहयोगी संस्था जसको कारणले गर्दा यो कार्यक्रम आयोजना गर्नको लागि सहजता प्रदान गर्यो, ओके धामलाई पनि हार्दिक बधाई छ। टोकन अफ लभ ओके धामलाई प्रदान गरिएको छ। र औपचारिक कार्यक्रम नभएको हुनाले फोटो पसल प्रणालीकै प्रबन्ध निर्देशक विक्रम न्यौपानेज्यूले त्यसको जिम्मा लिनुभएको छ। त्यसै गरी super digital colour lab Baneshwar, त्यो पनि हाम्रो सहयोगी संस्था रहेको छ, सुपर डिजिटल कलर ल्याब। र त्यसै गरी सम्यक डायग्नोस्टिक प्राली, सम्यक डायग्नोस्टिक प्रणालीलाई पनि धेरै धेरै धन्यवाद र बधाई।
त्यस्तै सहयोग
त्यसै गरी दर्पण दैनिक मिडिया पार्टनरको रूपमा दर्पण दैनिकले निकै अगाडिदेखि सहयोग गरिराखेको हुनाले दर्पण दैनिकको तर्फबाट सन्दीप श्रेष्ठ हुनुहुन्छ। उहाँ दर्पण दैनिकको मल्टिमिडिया डाइरेक्टर हुनुहुन्छ र उहाँले विगतदेखि नै फोटोग्राफी क्षेत्रमा पनि काम गर्दै आउनुभएको छ।
त्यो तपाईँ
त्यसै गरी म आफै केशव भट्ट, मैले पनि यो कार्यक्रमलाई केही सहयोग गरेको आभास गर्दै आयोजकले सम्मान गरेको छ।
यस यो कमिटीको पनि यो कमिटीको मेम्बरहरूलाई
बसेर गरौँ।
निर्णायक मेम्बरहरू 7 जना मेम्बर।
फोटो पसलबाट जुन कोभिड-19 फोटो प्रतियोगिताको आयोजक समितिका 7 जना सदस्यहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। टोकन अफ लभ छजना सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ टोकन अफ लभ मार्फत।
माधव
माधव घिमिरे, माधव पौडेल, माधव पौडेल सर, यहाँलाई हार्दिक बधाई छ।
दिगम्बर राजवंशी, दिगम्बर
त्यसै गरी दिगम्बर राजवंशी, यहाँलाई पनि हार्दिक बधाई छ। फोटो पसल अथवा यो प्रतियोगिताको आयोजक समितिको तर्फबाट यहाँले पनि योगदान गर्नुभएको छ।
सर, हजुर सर, किरण श्रेष्ठ।
त्यसै गरी किरण श्रेष्ठ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक बधाई छ किरण श्रेष्ठ। त्यसै गरी प्रबन्ध निर्देशक फोटो पसल प्रणालीको विक्रम न्यौपाने, उहाँ भई रात दिन नभनिकन खटिराख्नु भएको छ, उहाँले निकै योगदान दिनुभएको छ यो कार्यक्रम सफल बनाउनुमा। त्यसै गरी रूपेश थापा हुनुहुन्छ, उहाँ पनि पर्दा पछाडिबाट निकै सहयोग गरिराख्नु भएको छ क्यामेरा र सँगसँगै टेक्निकल पाटोबाट। त्यसै गरी योगेन्द्रजङ बस्नेत फोटो पसल प्रणालीको अध्यक्ष हुनुहुन्छ र उहाँकै कन्सेप्टमा उहाँले नै यो कन्सेप्ट अगाडि सारेर आज यो सक्सेस भएको छ र योगदानको लागि उहाँलाई पनि हार्दिक धन्यवाद अनि बधाई। अन्तिममा जाँदा जाँदै हरिपाण्डे सरबाट कार्यक्रम समापन भएको घोषणा एक शब्दमा भए पनि गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। फोटो भनेको मानिसको अनुहार बोल्छ, मानिसको सबथोक फोटोमै हुन्छ। फोटोको लागि मानिसहरू
उसमै आउँछ, आज फेसबुकमा आउँछ
सम्पूर्ण जानकारीको लागि यहाँले फोटो पसल प्रणालीको फेसबुक लगायत सोसल मिडियामा फोटो पसल प्रणालीलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ फलो गर्न सक्नुहुन्छ। र हरि पाण्डे सरलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म पनि फेरि पनि बिदा हुन्छु। योभन्दा अगाडि पनि फेरि बिदा भइसकेको, फेरि कार्यक्रम छुटेको कारणले गर्दाखेरि फेरि पनि हरि पाण्डे सरलाई चाहिँ घोषणा भएको मात्रै जानकारी गराइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, फेरि पनि नमस्ते सम्पूर्ण। अब मैले त म संयोजकको रूपमा र फोटो पसलद्वारा आयोजित यस विश्व फोटोग्राफी दिवसको अवसरमा संयोजक रहन पाउँदा नै गौरवान्वित भएको छु। यसले जे जस्तो काम गर्यो त्यसमा सहयोग गर्ने सम्पूर्ण जुरी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार सम्पूर्ण दर्शकलाई। यस कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। नमस्कार।
हरिजी।